दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिएँ फुल जस्तो जोबन भइसक्यो मेरो घरबार। यिनै गीतकी गायिका लोकप्रिय स्रष्टा माया गुरुङ हो। आज हामी उहाँसँग साङ्गीतिक संवादमा जुटिरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु बाबु।
माया गुरुङको जीवनी गहिरोसँग अध्ययन गर्ने हो भने एउटा चलचित्र नै बन्छ भन्दा फरक नपर्ला।
हजुर,
यहाँलाई नजिकबाट अध्ययन गर्ने हो भने, यहाँलाई बुझ्ने हो भने त्यो जन्मिएको लमजुङ गाउँ, त्यो बालापन, ती मेलापाता, ती लेखबेसीहरू, यहाँले ती बालापनमा गाउनुभएका गीतहरू अहिले कसरी सम्झिनुहुन्छ, कसरी लिनुहुन्छ?
एकदमै दुःख लाग्छ सम्झेर आउँदा ल्याउँदा। कति रमाइलो बालापन अब हुने भए पैसाले किन हुन्थ्यो, त्यो सम्भवै छैन। आमाको काख, रोदी घरको त्यो रमाइलो अहिले सम्झिँदा रुन मन लाग्छ बाबु।
भावुक हुनुहुन्छ?
हजुर
अब त्यो समयमा फर्किन पनि सकिँदैन, किनकि हामी निकै अगाडि आइसक्यौँ होइन।
हजुर।
हुन त कलाकार आफै कोमल हृदयका हुन्छन्। अब साङ्गीतिक संवाद गरिरहँदा रेडियो नेपालबाट त्यतिखेर यहाँले गाउनुभएको गीत एक टुक्का सुनाउन आम दर्शकको लागि पनि हामीले सुनाउन चाहन्छौँ, कृपया।
चौतरी कार्यक्रम, जुन प्रतिभा साँझ कार्यक्रम, रोदी कार्यक्रम, थुप्रै कार्यक्रम थियो रेडियो नेपालमा। म धन्यवाद दिन चाहन्छु मेरो काजु शेरचन दाई, काँचो सुन्तला गीत गाउनुभएको जुन म्याग्दी गाउँको हुनुहुन्छ, दाईले नै काठमाडौँ ल्याउनु भएको हो।
हजुर,
सबैलाई भगवानको रूपमा एकदम आत्माले सम्मान गर्छु। मैले सबैभन्दा पहिला प्रतिभा साँझमा गाएँ।
यो लोकप्रिय गीत आम दर्शकको लागि सुनाउन चाहन्छौँ र हामी पनि सुन्छौँ यहाँकै सुमधुर आवाजमा।
भयो भेटा प्रतिभा साँझमा लाउँ त माया, पञ्चैको माझैमा फुला बगाना, जाल माया गइसक्यो रोइ रोइ बसना, प्रतिभा साँझमा लाउँ त माया, सबैको माझमा फुला बगाना, जाल माया गइसक्यो रोइ रोइ बसना।
आहा, साह्रै मिठो गाएर सुनाइदिनु भयो। धेरै धेरै धन्यवाद छ यहाँलाई। अहिले सुन्दा पनि त्यस्तै सुनिरहँ लाग्ने खालको दिदीको आवाज छ। चाहे सांस्कृतिक गीत हुन्, चाहे पर्व विशेषका, चाहे भाषाभाषीका, हरेक मौलिक लोकगीत सङ्गीतमा माया गुरुङको नाम जोडिएको हुन्छ। यहाँले नबुझ्नु भएको लोकगीत सङ्गीत सायदै कसैले बुझेको होला। यहाँले बुझेको लोकगीत सङ्गीत के हो र कस्तो हुनुपर्छ,
मलाई कता कता अहिलेको गीतहरू सुनेर म दुःख लाग्छ। अब जुन गीतमा अलिकति छाडापन आछ त्यही गीतहरू धेरै मार्केटमा गइरहेको पनि देखेछु, सुनेछु। किन हजुर त्यही चर्चित भएको छ।
त्यही चर्चित भएको छ।
अब लाखौँ करोडौँ भ्युज गएको छ, त्यो नराम्रो भन्न पनि मिलेन। कता कता गीत सङ्गीतलाई अलिकति सुरक्षा राख्नको लागि अलिकति कन्ट्रोल पनि हुनुपर्छ जस्तो लाग्छ। अलिकति लाज र डर ठाउँमा पक्कै हुनुपर्छ जस्तो लाग्छ। अनुशासन भनेको सबैभन्दा ठुलो हाम्रो कर्तव्य हो जस्तो लाग्छ। अहिलेको कलाकारमा सबैलाई भन्न मिल्दैन, कसै कसैको कला चाहिँ कला नभएको भन्दिनँ, सबैसँग कला छ, सरस्वतीले पत्याएको छ। कला आफूसँग भएको क्षमताभन्दा अलिकति बढी स्टेप हो कि अनि पैसै मात्रै ठुलो हो कि जस्तो पनि लाग्छ मान्छेहरूले।
चर्चामा आउनको लागि अलि बढी नै
हजुर हजुर, कसैले कसैको स्वर किनेर कसैलाई प्रयोग गरेर चर्चामा आएको पनि देख्छु। त्यो गर्न त्यति उचित नहोला जस्तो लाग्छ, किनभने कलाकृति पैसाले किनेर पाउँदैन, यो अमूल्य चिज हो, यसलाई व्यापार गर्न पनि हुँदैन जस्तो लाग्छ। हिजो मैले जुन ठाउँमा पाएको थिएँ गीत गाएर मैले अहिलेसम्म पैसा कमाएकी पनि छैन, पैसा कमाउला भनेर गीत गाउन आएकी पनि होइन। गीत सङ्गीत एउटा सरस्वतीको वरदान हो। सरस्वतीले हामीलाई केही भाग केही दाइजो दिएर पठाउनु भएको रहेछ। गीत भन्ने बित्तिकै बाबा आमा छोरा बुहारी छोरी ज्वाइँ सबैले बसेर सुन्न मिल्ने, सबैलाई पच्ने खालको गीत होस् भन्न, एकदम आफ्नो मौलिक गाउँ ठाउँ घर व्यवहार सबै जोगियोस् भन्न चाहन्छु गीतको माध्यमबाट।
मौलिक खालको होस्, त्यस्तो हुनुपर्छ।
हजुर, मेरो विचारमा त्यो लाग्छ।
अब धेरै कुराहरू गर्नु छ। आज माया गुरुङ जुन ठाउँमा हुनुहुन्छ, हुन त आफैमा इतिहास बोकेको गीत पनि हो। माया गुरुङलाई यो उचाइमा पुर्याउन र आजको यो जुन खालको एउटा नाम छ, पहिचान छ, त्यो एउटा गीत छ, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिएँ फुल जस्तो जोबान भइसक्यो मेरो घरबार। यो गीत आफैमा एउटा कहानी छ, यहाँको जीवनसँग प्रत्यक्ष जोडिएको एउटा यथार्थ घटनामा आधारित छ पनि भनिएको छ होइन। यो गीतको विषयमा थप बताइदिनुहोस्।
यो 2045 सालमा मैले 43मा आएर चौतरी गाएँ, रोदी गाएँ, प्रतिभा साँझ गाएँ, भोइस टेस्ट दिएर गएँ। अनि 44-45 सालमा जुन लोकगीत कम्पिटिसनको जुन रेडियोबाट विज्ञापन सुने, युक्त गुरुङ दाईले तिमीहरूको स्वर मिठो छ, लोकगीत कम्पिटिसन भएको बेलामा भाग लिनुपर्छ माया उमा भन्नुभएको थियो। 45 सालमा जुन 43मा विवाह भयो मेरो, घर व्यवहार पनि एकदम वास्तविक हो। अनि 44 सालमा मेरो नानी जन्मेको थियो, ठुलो छोरी। 45 सालमा मेरो नानी 1 वर्षको थियो। अनि जुन गीत भाग लिन आउँदाखेरि मैले छोरी पोखरामा छोडेर आएँ हजुरआमाको काखमा। अनि यो गीत एकदम वास्तविक हो, मलाई रुन मन लाग्छ। दुर्गा लज जुन क्षेत्रपाटीमा थियो, दुर्गा लजमा बसेर गीत कम्पोज गर्ने एउटा कार्यक्रम बन्यो। अनि बाबुकाजी दाई, कृष्ण सुधा ढुङ्गाना दाई, रेडियो नेपालको एकजना अर्को दाई पनि आउनु भएको थियो, उहाँको नाम मैले त्यतै स्मरण गर्न सकिनँ। उहाँहरू आउनु भएपछि सल्लाह भयो, अनि गीत कस्तो छ माया भनेर भन्नुभयो। अनि गीत हामी बसेरै लेख्यौँ। लेख्दा लेख्दै पछि मेरो शब्द सब तिनटै शब्द मैले जन्माएँ। अनि यो गीतको थेको रच्ने कुरामा गयो। सुधा दाईले भन्नुभयो एउटा लमजुङ झल्किएको हुनुपर्छ है माया भन्नुभयो। अनि मैले सोच्दै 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 आएँ, गीत थुप्रा थिए आफूसँग भएका शब्द। अनि लमजुङ झल्किएको हुनुपर्छ भनेपछि लमजुङको एकदम ऐतिहासिक ठाउँ सम्झिन्छु भन्दै आएँ। अनि बेलुका बसेर छलफल गऱ्यौँ। कृष्ण सुधा दाईले लमजुङमा सुन्दर बजार भन्ने थेको निकाल्नुभयो। होइन दाई, म भर्खर घरबार भएर एउटा छोरी च्यापेर आउँदैछु, म सोच्छु, मेरै विषयमा सोच्छु भने मैले जीवनमा एउटै मान्छे रोजेँ, एउटै मान्छेसँग सङ्घर्ष, हरेक सङ्घर्ष गरेँ। म एक फेर जन्मिन्छु, एक फेर विवाह गर्छु, एक दिन मर्छु। मेरो यो तिनवटा चाड एक एक दिन आउने चाड हो भन्ने मेरो सोचाइ थियो। मैले त्यही गर्दैछु। मलाई धेरै मान्छेले मन पराउनु भयो।
यहाँकै सुमधुर आवाजमा हामी सुन्न चाहन्छौँ यो गीत र आम दर्शकको लागि पनि।
लाको माया भए लाखा पाखा, भए लाखा पाखा, मायालाई सम्झी ल्याउँदा रसाउँछन् दुई आँखा, गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिएँ फुल जस्तो जोवन, भइसक्यो मेरो घरबार। भैलाखा पाखा, भैलाखा पाखा, मायालाई सम्झी ल्याउँदा रसाउँछन् दुई आँखा। गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिएँ फुल जस्तो जोवन, भइसक्यो मेरो घरबार।
आहा, यहाँको प्रेम विवाह, त्यो प्रेम कहानी र माया गुरुङको लागि यहाँको प्रेमी अर्थात् श्रीमान जोसँग अहिले जीवन बिताइरहनु भएको छ, सबै चिज त्याग्न राजी हुनुभयो भनिन्छ। त्यो प्रेम कहानी कस्तो थियो, त्यो सन्दर्भ कसरी जुट्यो, कस्तो थियो त्यो प्रेम, अलिकति सम्झेर थोरै यसको विषयमा बताइदिनुहोस् न।
मेरो श्रीमान लेखमान गुरुङ जमदार साहबको छोरो, उहाँको दुईटा आमा, म बस्नेतको भान्जी, थापा मगरको छोरी, गुरुङसँग प्रेम विवाह गरेँ। जुन रोदी घर, हजुर रोदी बस्ने चलन थियो, उहाँ रोदी घरमा आउनुहुन्थ्यो।
रुदी बस्ने चलन थियो,
जिम्मल मुखियाको घरमा अनुशासित तरिकाले रोदी बसिन्थ्यो। अहिले पनि सँगै छौँ। सानो सानो झुपडी छ, झुपडीमा बाख्रा छ, कुखुरा छ। म गाउँले जीवन बिताइरहेको छु। त्यो झुपडीभित्र हाम्रो एउटा दरबार सम्झन्छु म। हजुरले किन मलाई मन पराउनु भयो? तिमीसँग भएको चिज सबै गुरुङको छोरी बुहारीसँग छैन, मैले किन मन पराएँ मलाई मात्रै थाहा छ भन्नुहुन्छ। त्यो शब्द मलाई एकदमै मन छुन्छ।
मन छुन्छ।
मैले पनि किन मन पराएँ भने उहाँसँग साङ्गीतिक माहौलमा पनि भेटेँ। उहाँले त्यो बाजा बजाइराख्दा, मैले गीत गाइराख्दा हामी एक आपसमा बोल्न सक्ने अवस्थामा पनि थिएनौँ, टाढाबाट हेर्थ्यौँ। उहाँ जहाँ जानुभए पनि मलाई चिठी लेख्नुहुन्थ्यो। अहिले जस्तो फेसबुकमा आज भेटेर भोलि छुटेको माया होइन, 17 वर्षमा भेटेको, 23 वर्षमा विवाह गऱ्यौँ, आज 63मा छौँ।
आज 63 वर्ष हो। यहाँको साङ्गीतिक यात्रा जुन रफ्तारमा थियो, अझ माया गुरुङ भनेर चिनिन यहाँको विवाह पश्चात यहाँको परिवार, यहाँको श्रीमानले त्यो खालको एउटा साथ सपोर्ट गर्नुभयो यहाँलाई, जो आज माया गुरुङ भनेर चिनिनु भएको छ। परिवारबाट एकदमै राम्रो साथ मिलेको थियो भनिन्छ, के यो साँचो हो?
हजुर त्यो पनि हो। उहाँ बम्बईमा ट्रेनमा जागिर खानु भएको थियो, कता कता लाउरे छोड्नु भएर आउनुभयो, फेरि म जागिर खान जान्छु भनेर जानुभयो। जुन लोकगीत फर्स्ट भइसकेपछि मैले कम्पिटिसनमा भाग लिन आउँदा उहाँ बम्बई हुनुहुन्थ्यो। मेरो गीत रेडियो सुनेर बस्नु भएको रहेछ। त्यो गीत सुन्नु भएपछि उहाँले जागिर छोडेर मलाई पछ्याउन आउनुभयो। मैले काठमाडौँ जाऊँ, उहाँले बम्बई जाऊँ भन्ने भयो। मैले नै जितेँ। उहाँ काठमाडौँ आएर हामी 7 वर्षसँगै बस्यौँ। तिमी गाएर हिँड, मै धान्छु घर। कलाकारको भर पनि हुँदैन, घर पनि हुँदैन भन्छन्। 15 दिन भनेको ठाउँमा तिमी 3 महिना पनि हराउन सक्छौ भन्नुहुन्छ। 3 महिनाको बच्चा उहाँको काखमा छोडेर पनि म 3-4 महिना हराएको पनि छु। उहाँलाई हजुर उदाहरण छ।
त्यो उदाहरण पनि छ।
उहाँलाई म एकदम धन्यवाद दिन्छु। जसले जस्तै अर्थ लगाए पनि उहाँ मेरो एकदमै ठुलो आधार हुनुहुन्छ। श्रीमानले यदि हिँडाउन नचाहनु भएको भए सायद माया गुरुङले राष्ट्रपतिसम्मको राजाको सम्मान पाउन गाह्रै हुन्थ्यो, यहाँहरूको माया पाउन गाह्रै हुन्थ्यो।
हुन त धेरै किसिमका गीत यहाँले गाउनुभएको छ। गुरुङ भाषाको गीत माया गुरुङले पहिलोचोटि रेकर्ड गराउनु भयो पनि भनिन्छ, त्यो कतिसम्म सत्यता छ? यहाँले गाउनुभएको कुनै एउटा गुरुङ गीत हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ, यति बेला एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हजुर, यो मैले फुलबारी कार्यक्रममा मैले सिङ्गल पनि गाएको छु।
त्यो पनि म एक टुक्का सुनाउन चाहन्छु। मैले यो गीत कतै रेकर्ड गरेकी छैन, यो मेरो आफ्नै शब्द सिर्जना हो।
हजुर,
कुनै दिन म रेकर्ड पनि गर्छु।
यो लोकप्रिय गीत आम दर्शकको लागि सुनाउन चाहन्छौँ र हामी पनि सुन्छौँ यहाँकै सुमधुर आवाजमा।
सेतो
आहा, यो गुरुङ भाषाको।
हजुर, गुरुङ भाषाको मैले हजुरलाई शब्द उल्था गर्न चाहन्छु। मेरो गाउँको नाम पुकारेँ, नादा नासा कोनासा, नालमा गाउँ डाँडा गाउँ, म जहीँ गए नि जहीँ बसे नि सम्झिन्छु मेरो गाउँ भन्दैछु मैले गीत मार्फत।
आहा, अब गीत सङ्गीतकै कुरा गरिरहेका छौँ, जीवनका पनि धेरै कुराहरू गर्नु छ, यहाँका भावी योजनाका पनि यहाँका नि धेरै सपना थाती छन्, बाँकी छन् होइन, पुरा गर्नै छ। लोकप्रिय सर्जक गायक अग्रज कलाकार बमबहादुर कार्कीसँग यहाँले गाउनुभएको युगल गीत छ जो अहिले पनि जनमनमा बसेको छ। तात्कालीन समयमा रेडियो नेपालबाट धेरै बज्ने गीतमा त्यही गीत पनि पर्थ्यो होइन। डाँडैको देवी देउराली पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। यो गीतको विषयमा थप अलिकति चर्चा गरौँ न।
मायाजी हजुरलाई सुहाउने भाका छ, मायाजीसँगै गाउँछु भन्नुभयो। हुन्छ सर सुनाउनुहोस् भने उहाँले थोरै सुनाउनु भयो। अनि म्युजिक नेपालमा क्यासेट एल्बममा गायौँ, रेडियो नेपालमा लोकगीतमा रेडियो नेपालमै रेकर्ड भयो। म त्यतिखेर कति साल 47 46 47तिर होला जस्तो लाग्छ। बमबहादुर सरलाई पनि सम्झिन चाहेँ।
यहाँकै सुमधुर आवाजमा हामी सुन्न चाहन्छौँ यो गीत र आम दर्शकको लागि पनि।
पहिले थियो बर पिपल छहारी, बर पिपल छहारी, माया हो आज भोलि भत्के छ चौतारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली, बर पिपल छहारी, बर पिपल छहारी, माया हो आज भोलि भत्के छ चौतारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली।
आहा, साह्रै मिठो गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। हुन त मान्छेका जीवनका धेरै अधुरा अपुरा सपना पनि हुन्छन्, यहाँका पनि धेरै सपनाहरू होलान् बाँकी होइन पुरा गर्न। त्यसमध्येमा गाउँ सहरमा लमजुङ दरबार जुन गीतको म्युजिक भिडियो बनाउने यहाँको एउटा सपना थियो त्यो पुरा गरिसक्नु भएको छ र अब माया गुरुङ साङ्गीतिक साँझ गर्ने यहाँको जुन सपना छ त्यो पुरा गर्ने मेरो ठुलो धोको छ भन्नुभएको छ। यो विषयमा अलिकति बताइदिनुहोस् न।
मैले एउटा छोरी मेरो बाटोमा ल्याइसकेको छु। म एकल साँझ पनि भन्दिनँ, किनभने मैले छोरीलाई जोड्नै पर्छ। अब मसँग भएको बाँकी इच्छा मैले छोरीलाई छोड्नै पर्छ।
आहा,
मैले के सोचेँ, हिजो मैले आजभन्दा 10 वर्ष अगाडि अथवा 50 वर्षमा गर्नु पाएको भए युक्त गुरुङ दाईलाई स्वर्गमा हुनुभए पनि एकदमै सम्मान गर्न चाहन्छु। दाईले नै उठाउनु भएको शब्द हो, माया एकल साँझ गर्नुपर्छ भनेर। दाई हुनुभएको भए, मैले गरिसक्न पाएको भए मैले एकल साँझ गर्थेँ। अब माया गुरुङ साङ्गीतिक साँझ मेरो सङ्गीता छोरीलाई समेटेर मैले गाउने गीत जति मैले प्राय छोरीलाई सिकाइसकेको छु। लमजुङ दरबार पनि डिट्टो गाउँछ। टिपिकल नभए पनि, नाम नचलाए पनि काम जति भने नि चलाउने स्वर छ छोरीसँग। म छोरीलाई जोडेर मैले जो जोसँग सहकार्य गरेँ, मैले कस्तो कस्तो बेलामा गीत सोचेँ, मैले कुनै दिन आमाको काखमा, कुनै दिन श्रीमानको काखमा, कुनै दिन हिजो आमाको काखमा खेलिराख्दा, आमासँग हाँसिराख्दा गाएको गीतहरू पनि छन्।
त्यो भन्नुभएको थियो यहाँले अघि पनि थोरै सन्दर्भ जोड्नु भएको थियो, त्यो गीत चाहिँ कस्तो थियो, आमाको बारेमा सम्झेर मैले गीत गाएको छु भन्नुभएको थियो।
कोही हजुर धेरै गीतहरू छन्। मैले मेरो आमालाई मिडियामा देखाउँला, एकल साँझ गराउँला, आमालाई सम्मान गराउँला, सबै संसारलाई देखाउँला भन्ने ठुलो धोको थियो। यो धोको पुरा नहुँदै मेरो आमाले संसार छोड्नुभयो। मैले आमालाई केही गर्न पाइनँ, माफ गर्नुहोस् आमा भन्छु। आमाको स्याहार सम्हार गर्ने धोको थियो, आमालाई मिडियामा देखाउने सम्मान गर्ने धोको थियो। मेरो काम नहुँदै आमाको दिन आयो, काल आयो भन्नु पर्यो, पापी काल आयो भन्नु पर्यो। मेरो आमा पोहोर सालको कार्तिकको 20 गते आँध्यारो दिन आयो। मेरो आमा स्वर्गीय हुनुभयो। मेरो आमाको आशीर्वादले मलाई पक्कै मेरो कामहरू पक्कै पुरा हुन्छ भन्ने आशा गरेकी छु। वैकुण्ठमा बास होस् मेरो आमाको। आमाको नाममा एउटा किताब लेख्न नसकौँला, फिल्म बनाउन नसकौँला। मेरो आमा साह्रै ज्ञानी हुनुहुन्थ्यो। मेरो आमा असाध्यै राम्रो विचारको हुनुहुन्थ्यो। एउटा बस्नेतको छोरीले बस्नेतको कोखमा बास गर्नुभएको मेरो आमा, मेरो आमाले कति कष्ट काट्नुभयो, हामीलाई कति दुःखले हुर्काउनु भयो। तर आमाले पाउनुभएको दुःखलाई अलिकति सघाउन पनि पाइनँ। मैले आमाको लागि केही गर्नै पाइनँ। एकदमै चित्त दुख्छ मलाई। दिन दिन आमाको पिरले म दिनमा कम्तीमा 3 पटक रुने गर्छु। मेरो आमाले आशीर्वाद दिनुहोस्। मैले आमाको नाममा 2-3 शब्द एकदम यथार्थ मैले आमालाई गर्न नपाएको शब्दमा उतारेकी छु। त्यो म एक टुक्का भने पनि सुनाउन चाहन्छु। गाउँमै बसेर पनि मैले आमालाई एक थोपा अन्तिममा पानी खुवाउनु पाइनँ। मैले यथार्थ कुरालाई मैले गीतमा जोडेकी छु। म त्यो एक टुक्का भने नि सुनाउन चाहन्छु। मेरो दुधको भार कहिले तिर्न सक्छु आमा, आँखा छु दस धार। मेरो आमा मायाको खानी दिन पाइन, यो हातले सुन पानी दुधको भार कहिले तिर्न सक्छु आमा, आँखा छु दस धार।
आमा जहाँ हुनुहुन्छ उहाँको आत्माले शान्ति पाओस्, हाम्रो पनि उहाँलाई हार्दिक श्रद्धा सुमन छ। आमाको आशीर्वाद आमा सदा सर्वदा लाइरहोस् र यहाँको जुन सपना छ आमालाई साक्षी राखेर त्यो कार्यक्रम गर्ने जुन सपना पुरा होस्, आमाले आशीर्वाद दिनुहोस्, हाम्रो पनि एकदमै कामना छ यहाँको लागि।
धन्यवाद।
अब धेरै कुराहरू छन्, मैले अघि नै सुरुवातमै जोडेँ, यहाँको जीवनलाई गहिरिएर अध्ययन गर्ने हो भने एउटा चलचित्र तयार हुन्छ भन्नुभयो। जीवनमा हार्नै नसकिने भगवान जतिको एउटा श्रीमान पाउनुभएको छ, उहाँको साथ सहयोगले आज यो ठाउँमा हुनुहुन्छ। जे जस्तो सुकै परिस्थिति परे पनि उहाँले चाहिँ एउटा भनौँ न आकाश बनेर यहाँलाई ढाकिरहनु भएको छ। त्यसले गर्दा पनि यहाँलाई अझै यो जीवनको उत्तरार्धमा पनि यही साङ्गीतिक पेरिफेरीमै रहेर काम गर्न सजिलो भइरहेको छ। गीत सङ्गीतको पेरिफेरीमा रहेर धेरै सांस्कृतिक गीत पनि गाउनुभयो, पर्व विशेषका पनि गीत गाउनुभयो। तीज आइसकेपछि माया गुरुङका ती आवाजहरू, स्वर लहरीहरू सुन्न लालायित हुन्थे आम दर्शकहरू, श्रोताहरू, होइन? यहाँले गाउनुभएको तीज विशेषका त्यस्ता मर्मस्पर्शी मार्मिक गीतहरू, होइन, चेलीका वेदनाहरू गुन्जिएका ती गीतहरू धेरै छन्। यति बेला एउटा गीत यहाँको सन्दर्भसहित सुन्न मन लाग्यो, एउटा तीज विशेषको कुनै गीत हामी सुनाउन चाहन्छौँ।
मैले तीजको गीत थुप्रै गाएको छु।
हजुर
जुन बमबहादुर कार्की सरले दिदी बहिनी भन्ने एउटा एल्बम निकाल्नु भएको थियो, मैले कम्तीमा 5-7 वटा गीत गाएको छु।
हजुर
अनि मैले रेडियो नेपालमा मात्रै 4-5 वटा गीतमध्ये मेरो गीत छ एउटा, नारायण रायमाझी दाईसँग पनि गाएको छु एउटा तीजको गीत।
हजुर।
अनि उमा साथी र मैले मेरै शब्द सिर्जनामा गाएको गीत सुनाउन चाहन्छु। हे तीज आयो भन्छन् सबै माइत जान्छन्, तीज आयो भन्छन् सबै माइत जान्छन्, म अभागे चेली कसको माइत जाउँ, थामिदेऊ झरी फाटिदेऊ बादलु, थामिदेऊ झरी फाटिदेऊ बादलु, मै पनि हेर्छु माइतीको गाउँ, मै पनि हेर्छु माइतीको गाउँ, आफ्नो माइती भए लिन आउँथे मलाई, आफ्नो माइती भए लिन आउँथे मलाई, तीजमा दर खुवाउन, किन आउँछ चाड तीज र तिहार, किन आउँछ चाड तीज र तिहार, दुखी चेलीको मन रुवाउन, दुखी चेलीको मन रुवाउन, बाबाले दिनु भएको सिरै लाउने शिरफुला, बाबाले दिनु भएको सिरै लाउने शिरफुला, आमाले दिनु भएको छातबरीलाई, वर्ष दिनको तीजमा माइत जान नपाउँदा, वर्ष दिनको तीजमा माइत जान नपाउँदा, रोइरै बित्यो रातभरिलाई, रोइरै बित्यो रातभरिलाई।
आहा, साह्रै मिठो गाइदिनु भयो। अहिलेका तीज विशेषका गीतमा यस्ता मौलिक चिजहरू आइदियो भने अझ कति राम्रो हुन्थ्यो होला। समयको लगभग उत्तरार्धतिर छौँ कार्यक्रमको हामी। हुन त आफै भावुक हुनुहुन्छ, कुरा गर्दा गर्दै कहिले ती जीवनका हरेक कालखण्ड सम्झिएर भकानिनुहुन्छ, अनायासै आँखामा आँसु देखिन्छन्। धेरै ती भावनात्मक कुराहरू म गर्न चाहन्न। सायद माया गुरुङको जीवनमा त्यस्ता खुसीका पलहरू पनि होलान्, त्यो खोज्ने हाम्रो प्रयास पनि हो। जीवनमा भुल्नै नसकिने त्यस्तो क्षण जो माया गुरुङलाई असाध्यै खुसी दिएको पल, त्यस्ता कुनै क्षणहरू छन् भने सम्झेर बताइदिनुहोस् न, जसले यहाँलाई धेरै खुसी दिलाएको थियो।
एकदमै छ बाबु, 2-3 ठाउँमा रमाएको छु म। एक दिन लोकगीत फर्स्ट हुने दिन, जुन मेरो लमजुङ दरबार गीतले फर्स्ट गर्यो, त्यो दिनमा मेरो खुसीको सीमै थिएन। अनि अर्को दिन 2041 सालमा राजा वीरेन्द्रको अगाडि उभिएर गाउन पाउने दिन, म आस्कले दाई काका पर्नुहुन्छ उहाँ साइनोले, म दाई नै भन्छु, खेलकुद समितिको सचिव हुनुहुन्थ्यो। वीरेन्द्र राजा पोखरामा सवारी हुँदा मैले पनि वीरेन्द्र राजाको अगाडि गीत गाउन पाउने दिन, त्यो दिन पनि यति खुसीको दिन थियो। अनि अर्को दिन राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीज्यूले प्रज्वल जन चतुर्थी जुन मलाई राष्ट्रिय विभूषण पत्रले सम्मान गर्नुभयो। मेरो पनि यस्तो दिन आयो कि माया गुरुङ गाउँमा रुँदा रुँदै डोको नाम्लो बिसाएर म राष्ट्रपतिको सम्मान थाप्न आउने दिन आयो। त्यो दिन यति खुसी थियो। अर्को दिन गण्डकी प्रज्ञा प्रतिष्ठान कुलपतिज्यू, उपकुलपतिज्यू गोरे गुरुङज्यू घरमै आउनुभयो। मेरो जीवनी अलिकति इन्टरभ्यू लिनुभयो। अहिले जुन कार्यक्रम भइरहेछ उहाँहरू घरमै आउनुभयो अनि स्वास्थ्य बिमा गरिदिनु भयो अनि मलाई नारी सम्मान पनि गर्नुभयो।
हजुर।
त्यो दिन पनि यति खुसी लाग्यो। मैले गरेको सङ्घर्षको फल मैले पाइला पाइला, मैले सिँढी सिँढीमा मैले गरेको दुःखको फल, मेरो आँसुको मूल्याङ्कन भएको अनुमति गरेँ।
आहा, असाध्यै खुसी हुनुहुन्थ्यो त्यति बेला।
खुसी छु बाबु।
अन्तिम चरणमा छौँ हामी कार्यक्रमको। अब जति आफूले गर्नुभयो, जति गीतहरू गाउनुभयो, शब्द लेख्नुभयो, अब आफूले नसकेका कुराहरू, आफूले रेकर्ड गर्न बाँकी रहेका धेरै भाकाहरू छन्, त्यो आफ्नो छोरीलाई एउटा उत्तराधिकारी बनाएर गीत सङ्गीतको क्षेत्रमै तातेबामे गर्दै डोर्याइरहेको छु भन्नुभयो यहाँले। छोरीसँगै रहेर यहाँले सङ्कलन गर्नुभएको भाका एउटा गीत रेकर्ड भएको छ, आउँदैछ पनि भन्नुभयो। कस्तो छ त्यो गीत? त्यो गीतको विषयमा अलिकति बताइदिनुहोस् न।
छोरीले 64 सालमा भोइस टेस्ट गरेकी हुन्। 5-7वटा गीत आइसकेको छ युट्युबमा।
हजुर
सङ्गीता गुरुङ सर्च गर्नुहोला।
हजुर,
अनि छोरीलाई मैले अस्ति भर्खर म गाउँमा बसेर भाका दिएँ। छोरी काठमाडौँ आएकी थिइन्। आमा तपाईँले भाका भन्नु पर्यो भने।
त्यो भाका पनि हामी सुन्न चाहन्छौँ।
हे मेरो माया कहाँ जान ढल्केको, बाह्र मासे फुल टिप्न पल्केको, बरै सत्य जीवन, दाइ तिमीलाई ढाका टोपी मलाई रिबन, दाइ तिमीलाई ढाका टोपी मलाई रिबन, कालो टोपी टलक्कै टल्केको, टोपी होइन झुला फिलर्केको, बरै सत्य जीवन, दाइ तिमीलाई ढाका टोपी मलाई रिबन, ए दाइ तिमीलाई ढाका टोपी मलाई रिबन।
आहा, साह्रै मिठो। यो गीतले पनि सफलता पाओस्, यहाँको छोरीलाई पनि आमा जस्तै यही क्षेत्रमा अगाडि बढिरहन प्रेरणा मिलोस्, हाम्रो पनि शुभकामना छ। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक, शुभचिन्तक, जसले माया गुरुङलाई धेरै माया गर्नुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद दिन्छु। यहाँहरूले नै बनाउनु भएको माया गुरुङ हो। माया गरिराख्नु भएको छ, अझै गर्नुहुन्छ भन्ने आशा एवं विश्वास छ। म मरेर गए पनि मेरो छोरीलाई हजुरहरूको काखमा छोडेर जान्छु। मलाई जस्तै माया मेरो छोरीलाई पनि गर्नुहुन्छ भन्ने विश्वास छ। सबै सबै मिडिया हेरेर बस्नुभएको, सुनेर बस्नुभएको सबै सबैलाई मेरो आत्माबाट कोटी कोटी नमस्कार। माया गुरुङलाई माया गर्न यसरी नै नबिर्सिदिनुहोस् भन्न चाहन्छु।
असाध्यै सान्दर्भिक कुराकानी गर्न पाइयो, मिठा मिठा गीत गाएर सुनाइदिनु भयो, जीवनका भोगाई अनुभव अनुभूतिको बारेमा पनि बताइदिनु भयो। अझै स्वास्थ्यले साथ दिइरहोस्, धेरै गीतहरू दिदीका मुखबाट सुन्न पाइयोस्। सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ दिदीको लागि। यसै गरी निरोगी भएर अझै धेरै वसन्तसम्म गीत सङ्गीतमै लागिरहनुहोला। धेरै धेरै शुभकामना, स्वस्थ दीर्घायुको पनि।
धन्यवाद। यहाँको युनिट सबै सबैलाई मलाई यो अवसर दिनुभएकोमा धन्यवाद। नमस्कार। फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
दर्शकबिन, आज हामीले साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय अग्रज गायिका माया गुरुङसँग। आजको साङ्गीतिक कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिसँग साङ्गीतिक संवाद गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।